मेरो नमस्कार र तपाईँहरू सबैजना आइदिनु भयो। यसरी आजको प्रोग्रामलाई भव्य रूपमा तपाईँले पालन गरिदिनु भयो, धन्यवाद छ। आजको कार्यक्रम केवल पुरस्कृत वितरण अनि पुस्तक विमोचन मात्र होइन, तर हामी जतिजनाले यो कलामा आफ्नो भित्र लुकेका कला छ, संस्कृति र त्यसलाई उजागर गर्नुभयो र यो एकदमै राम्रो कुरो हो। र अहिलेको दिनमा हामीले हेऱ्यौँ भने यो कला र संस्कृतिको क्षेत्रमा हाम्रो सरकारले र विशेष हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको कारणले गर्दा धेरै यसले टेवा पाएको छ। अब अहिले हेऱ्यौँ भने हामीहरू यो राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ। हामीहरू धेरैजना कलाकारहरूले अन्तर्राष्ट्रिय ठाउँमा गएर कतिवटा एकोलेजहरू है, प्राइजहरू उनीहरू जितेर आएका छन् र यो ठुलो जुन टेवा छ हामीलाई कसबाट पाएको छ, हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले गर्दा यो भएको छ र हामी उहाँप्रति धन्यवादी हुनुपर्छ। र अब आज विभिन्न विधानमा पुरस्कृत हुनुहुने आदरणीय स्रष्टाहरूप्रति म हार्दिक बधाई व्यक्त गर्दछु। विशेष गरी युवा चित्रकार जो हुनुहुन्छ हाम्रो श्री शिवन राईलाई म एकदमै मेरो हृदयको तलबाट तपाईँलाई बधाई र एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छु। आगामी दिनमा म विश्वास गर्छु यो जुन तपाईँले काम गर्नुभयो सीमित नभएर धेरै तपाईँको जर्नी है, तपाईँको यात्रा चाहिँ लामो होस्, धेरै अगाडि बढोस् र धेरै कामहरू तपाईँले गर्न सकेको हुन्। र मलाई लाग्छ यो जुन हामीले संस्कृति, कला, यो जति चित्रकारहरूको कुराहरू गर्छौँ, जति गर्नुपर्ने हामीले गर्नुपर्ने। अब अहिले चाहिँ हामीले प्रेजेन्ट कन्टेक्स्टमा हामीले अलिकति यसलाई एलाबोरेट गर्नु राम्रो हुन्छ भनिन्छ नि। कन्टेम्पोरेरी माने वर्तमानको के के माग छ, के का समस्या छ, त्यसलाई हामीले गाभेर गऱ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ। हामीले अब कुरा गर्छौँ नि, अब बितेका कुराहरू हुन्छ, आउने भावी कुराहरू हुन्छ र विशेष चासो लिने मान्छेले चाहिँ कन्टेम्पोरेरी कुराहरूमा चाहिँ उनीहरूले चासो लिन्छ र त्यसमा अलिकति फोकस गरेर राम्रो पनि हो। आजको दिन अब हाम्रो सबिन भाइ युवा हो, युथ छ र युवा सेन्ट्रिक कति प्रब्लम छ हेर्नुहोस्, मेन्टल प्रब्लम, तपाईँको डिप्रेसन, एङ्जाइटिजहरू, यो सबै कुराहरू हेर्दाखेरि यो रिलेटेड आर्ट्सहरू गरियो, तपाईँले यो रिलेटेड लेखहरू लेख्यो, जसले गर्दा हाम्रो युथहरूलाई प्रभाव पार्छ, उनीहरूलाई सकारात्मक तौरले प्रभाव पर्यो र उनीहरूको सकारात्मक तौरले बढोतरी भन्ने राम्रो पनि हुन्छ। र आजको दिन because of digitalise as है, अब एआई पनि आएको छ, अब यसले राम्रो प्रभाव पछि नराम्रो प्रभाव हुन्छ। तर के छ भने हाम्रो प्रवृत्ति के छ भने अब यो एउटा भनिन्छ नि, क्युरियोसिटी किल्स the CAT. मान्छेले गएर नराम्रो आमाबाउले भने के चाहिँ रहेछ भने त्यसमा बुझ्दै बुझ्दै भित्र पस्दै पस्दै गर्दा त्यसमै फस्छ र त्यसैले बिगार्छ। तर हामीले के कुरो सही हो, के कुरो नकारात्मक हो, सकारात्मक, त्यो बुझाएर एउटा डिफ्रेन्स ल्याएर हाम्रो नानीहरूलाई बुझायो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ र त्यसमा हामीहरू लागि पर्नुपर्छ। र अघि भन्नुभएको छ अब हामीले जिउनु त जिउनु, अब ठिकै छ हामीले जिउँ, तर हाम्रो पछि भावी सन्तानलाई कसरी बचाइराख्ने यसमा हामीले राख्नुपर्छ र यसमा लागि परेर यो जुन चाहिँ हाम्रो संस्कार र संस्कृति र अब आर्ट्सको कुराहरू छ, यसले धेरै टेवा दिनु परेको छ, टेवा पुर्याउँछ हाम्रो समाजमा, हाम्रो विशेष नानीहरूमा। अब हामीहरू प्रायः प्रायः अहिले मेडिकेसनमा जान्छौँ है, कति हामीहरू मेडिटेसनमा पनि जान्छौँ, अरू अरू थरी थरीका माने प्रोग्राम्सहरू या मेथड्सहरू अप्नाएर नानीहरूलाई करेक्ट गर्ने गर्छौँ। तर एउटा इम्पोर्टेन्ट कुरा अब आजको रिलेटेड जो छ तपाईँको संस्कारको, संस्कृतिको, कलाको है, तपाईँको लेखहरूको, त्यो चाहिँ केसँग रिलेटेड छ भने बिब्लियोथेरापी। सुन्नुभएको बिब्लियोथेरापी भन्ने तपाईँले? बिब्लियोथेरापी चाहिँ यस्तो हो, नानीहरूले चाहिँ जुन चाहिँ तपाईँले लेख लेख्नुहुन्छ, पुस्तक लेख्नुहुन्छ, पोइमहरू लेख्नुहुन्छ, यसलाई पढेर अगाडि बढ्नुहुन्छ। त्यसलाई त्यो जुन चाहिँ थेरापी चाहिँ त्यसलाई बिब्लियोथेरापी भन्छ। हामीहरू खालि पिक्चर देखाउनु, उनीहरूलाई इन्गेज गर्नु, खेल खेलाउनु ठिक हो, त्यो राम्रो हो। थुप्रो कुरोमा एक्टिभिटिजमा हामीले उनीहरूलाई इन्गेज गर्छौँ। तर जब हामीलाई लेख दिएको छ, तपाईँले लेखेको छ, पुस्तकहरू लेखेको छ है, पोइमहरू लेखेको छ, चित्रकारले चित्रहरूको धेरै कुरा डेपिक्ट गरेको छ, त्यो कुरामा हामीले नानीहरूलाई इन्भल्भ गऱ्यौँ र उनीहरूलाई।
एन्गेज गरेर राख्यो भने उनीहरू त्यसमा आफ्नो मन है त्यसमा लगाउन सक्छ र त्यसबाट धेरै नकारात्मक कुराहरू छ सोसाइटीमा जो समाजमा छ त्यसबाट टाढा बस्न सक्छ। यो एउटा बिब्लियोथेरापी एकदम इम्पोर्टेन्ट कुरो हो, तपाईँले याद राख्नुपर्छ। र कतिजना म आज सोध्दै थिएँ हाम्रो ठुला बडाहरूलाई के हो बिब्लियोथेरापी, अहिले याद छैन, तर यो बिब्लियोथेरापी भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो, तपाईँले याद राख्नुहोस्। यो इङ्ग्लिसमा छ, नेपालीमा के छ बोल्दा तपाईँहरू गर्नुहोस्, कारण प्रायः तपाईँहरू एकदमै यसमा जान्नुहुन्छ है, नेपाली लेखमा धेरै तपाईँहरू विद्वानहरू हुनुहुन्छ, तपाईँहरूलाई अझै याद हुन्छ है। यो कुरोमा हामीहरूले इम्पोर्टेन्स दिनुपर्छ, कारण यो एकदम राम्रो हो। र भनिन्छ अब हामीहरू खालि लेख लेख्छौँ, पोएमहरू लेख्छौँ, र त्योभन्दा इम्पोर्टेन्ट आज सबिन राई भाइले जुन चाहिँ पुरस्कार पाए उसलाई एउटा रिकग्निसन दियो है, एप्रिसिएट गर्यो हामीले। त्यो चाहिँ एउटा पिक्चरको, आर्ट्सको भनिन्छ, picture is worth 1000 words. भाइले एउटा पिक्चर डेपिक्ट गर्नुहोस्, त्यसले के भन्छ, that covers more than 1000 words. र पिक्चर is very important. अब आजको दिन हामीले आर्टको कुरा गऱ्यौँ है, आर्ट एन्ड आर्टिस्टहरूको कुरा गर्छौँ, आर्ट्सको it's very important. त्यसले के माने लाउँछ, के समाजमा के त्यसले मेसेज दिन्छ, त्यो पढिरहनु के गर्नु त नानीहरूले पनि अल्छी गर्छ, इभन ठुलो बडा नै अल्छी गर्छ। त पिक्चरमा चाहिँ यसो गरेर निहुरेर हेर्छौँ नि के हो कसो, यसको माने के हो, त्यो बुझ्ने हामीले प्रयास गर्छौँ। र यसको जुन चाहिँ मेसेज जान्छ it is very strong. हाम्रो मिडियाले अब लेख लेख्छ, बोल्छ होइन, र कुनै पिक्चर डेपिक्ट गऱ्यो भने त्यसको प्रभाव चाहिँ 1000 टाइम्स बेसी बढेर जान्छ। र जुन तपाईँले एउटा समाजमा विशेष नानीहरूमा है बढ्दै गरेको अहिले जुन चाहिँ मेन्टल इस्युजहरू थुप्रो छ है, डिप्रेसन छ, एङ्जाइटिजहरू छ, due to stress, due to अरू धेरै कुराहरूले गर्दा यसले एफेक्ट पार्छ। तर अब जुन प्रकारले हामीले एउटा पिक्चर एउटा पोर्ट्रे गरेर नानीहरूलाई त्यो प्रेजेन्ट गर्यो है, स्कुल स्कुलमा ठाउँ ठाउँमा यो राखिदियो भने यसले धेरै प्रभाव पार्छ र यसले धेरै टेवा पनि दिन्छ। र कतिलाई अब याद हुँदैन यो कुरा, तर अब तपाईँले मनमा राख्नुहोस्, picture is worth 1000 words भनेर। तर बोलेको भन्दा पिक्चरले चाहिँ बेसी यसले तपाईँलाई टेवा दिन्छ र नानीहरूलाई जुन सकारात्मक प्रभाव पार्नुपर्ने छ त्यो प्रभाव पार्छ। र अब संस्कृति र कलाको कुरा गऱ्यौँ भने म त एउटा बेसिकली म पोलिटिसियन देख्दैछु, तर I'm basically from engineering background. तर अचम्मको कुरा इन्जिनियर नै यहाँ प्रायः यहाँ यो जुन चाहिँ संस्कार र संस्कृतिको कुरा हामी देख्छौँ, यहाँ हाम्रो जीएस लामाजी हुनुहुन्छ, उहाँले जुन चाहिँ सिक्किमको जुन चाहिँ गीत छ होइन, जहाँ बग्छ टिस्टा गीत, उहाँले पनि थालनी गर्नुभयो एउटा इन्जिनियर। अब हाम्रो पर डुप्सिङ साहब छ, इन्जिनियर बसिरहेको भएको छ, धेरै छन् यसरी इन्जिनियरहरू। हाम्रो एसआर सुब्बाजी पनि इन्जिनियर हो, मेकानिकल इन्जिनियर। र इन्जिनियर चाहिँ बनाउनु पनि बनाउँछ र उहाँको जुन चाहिँ इमेजिनेसन छ, क्रिएटिभिटी हुन्छ, त्यो पनि झलक यसमा हामीले देख्छौँ। र बधाई छ हाम्रो इन्जिनियरहरूलाई पनि है, तपाईँले यसरी लेख लेख्नुभयो। र म पनि इन्जिनियर पनि भएँ, पोलिटिसियन त but basically I'm also an engineer. र त्यसले गर्दा म साह्रो यो यसमा चासो त छ एकदम मलाई, म पनि क्रिएटिभ नै छु, प्रायः जुनै कुरा गर्छु म एकदमै त्यसलाई निप्ट्याउने गर्छु। र अब काममा पनि म हेर्छु, काममा गर्दाखेरि म एकदमै मन तन मन लगाएर गर्छु। अब अहिले त म मेडिकल उसमा परेको छु है, र म त्यहाँ म कोसिस गर्दैछु। अब म लेमेन हो मेडिकल टर्म्समा भने चाहिँ, र लेमेनले पनि कोसिस गर्दैछ। र जे गर्छौँ भनिन्छ नि, एउटा धर्म पुस्तकमा लेखेको छ, whatever you find hands find, do it all your mind body and soul भन्छ। पुरा तन मन धन छ धन पनि लगाउनु पर्छ, त्यो लगाएर तपाईँले सफल हुनुपर्छ। कारण हामी के को लागि जिउँछौँ, हामी एकअर्काको लागि जिउँछौँ नि। स्वार्थी जीवन बिताएर फाइदा छैन, हामीले एकअर्कालाई सोच्नुपर्छ। आफू बलियो भने मात्र भएन, हामीले छिमेकीलाई पनि बलियो पार्नुपर्छ। र कसरी बलियो पार्छौँ, हाम्रो जुन चाहिँ हाम्रो कन्ट्रिब्युसन हुन्छ सोसाइटीमा कुनै काममा, त्यो चाहिँ तन मन लगाएर अलिक धन छ धन पनि लगाएर हामीले गर्नुपर्छ। अनि त्यसो गर्दा हामीले सही प्रकारले एउटा इम्प्याक्ट पार्न सक्छौँ है, कुनै सोसाइटीलाई या समाजलाई हामीले के then दिन सक्छौँ र यसमा हामीले लागु पर्नुपर्छ। र म एउटा प्रोत्साहन चाहिँ कसबाट लिन्छु, हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूबाट म लिन्छु, कारण उहाँ पनि एकदमै समाजप्रेमी हुनुहुन्छ। उहाँले हेर्नुहोस् अहिले कला र संस्कृतिमा कति प्रोत्साहन दिनुहुँदैछ, धेरै धेरै कुरामा उहाँले गर्दाखेरि अब आज राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो र धेरैले पढ्ने, कसैले बुझ्ने, कसैले त्यसमा कति शिक्षा प्राप्त गर्ने, फर्दर स्टडिज गर्ने पनि धेरै यो बाटोहरू खोलेको छ, यसको लागि हामी उहाँप्रति धन्यवादी पनि हुनुपर्छ। र अब आजको दिनमा यहाँ हामीहरू अब आयौँ, सुन्यौँ है, धेरै कुरा कल्चरको विषयमा हाम्रो एसआर सुब्बाज्यूले भन्नुहुँदै थियो है। अब कता कता मलाई यो कथा भनेको व्यथा जस्तै लाग्यो मलाई। उहाँकै पुस्तक थियो, उहाँले कथा लेख्नुभयो तर गएर व्यथा भन्यो। तर कुरा चाहिँ यस्तो हो, हामीले जुनै कुरा थाल्दा पनि त्यसको एकैचोटि होल माने फुल प्रुफ हुँदैन। जे काम गर्दा पनि त्यसको इनिसियली हामी स्टार्ट गर्छौँ, कहीँ न कहीँ त्यसको लुप होल्स हुन्छ, कहीँ न कहीँ सर्ट कमिङ्स हुन्छ, त्यसलाई सुधार्दै त्यसलाई बनाउँदै लगेर त्यसलाई कम्प्लिट गर्न सक्छ। भनिन्छ नि इङ्ग्लिसमा, Rome was not built in a single day, it took ages, कति साल लाग्यो। त्यसै गरी यो कल्चरमा यहाँ इस्टाब्लिस गरेको छ, कल्चर डिपार्टमेन्ट गरेको छ। कल्चरको कति खुबी कमजोरीहरू छ हामीले देख्यौँ है। जस्तो कि उहाँको एड्रेस छैन भने अब त्यसको लागि हामीहरू काम गर्नेछौँ है। अरू जति सर्ट कमी छ, एम्प्लोइजहरूको कुरा छ, एम्प्लोइजको त भइबस्ने कुरा हो, कारण सामान्य मुख्यमन्त्रीले आदेश दिनुभएको छ 4 वर्ष नाघेपछि त त्यो रेगुलराइज हुने भनेर। र कहीँ कसो अफिसियल ल्याप्सेस कहीँ कसो भएको छ भने हामी बसेर सरसल्लाह गरौँ, मसवरा गरौँ, त्यो मिलिहाल्ने कुरो हो। र कति कुराहरू हामीले यो पोजिटिभली हामीले लिएको राम्रो र अब जति डिमान्ड छ चाहिँ तपाईँले लेखेर दियो भने चाहिँ राम्रो, ताकि हामीहरू ठिक ठाउँमा पुर्याएर त्यसको समाधान पनि गर्न सक्छौँ। र यो धेरै कुरा छ, अब हामीहरू सुन्यौँ बुझ्यौँ है, अब बेसी बोल्यो तपाईँले बोर पनि हुन्छ होला। र तपाईँले याद गरेर राख्नुपर्ने कुरो चाहिँ जब कुनै चिजको थालनी भएको छ त्यसको लजिकल एन्डिङ पनि हुनुपर्छ। लजिकल एन्डिङ इमिडिएटली हुँदैन, that will take some time. यसमा चाहिन्छ तपाईँको पेसेन्स, धैर्यता चाहिन्छ होइन, धैर्यता त हुनुपर्छ। धैर्य चाहिँ सबसे ठुलो भनिन्छ, patience is the mother of virtue भन्छ होइन, and imagination is its father. त्यो चाहिँ छैन बुकमा। हामी जे इमेजिन गर्छौँ त्यसलाई रियलिटीमा हामीले कन्भर्ट पनि गर्न सक्नुपर्छ र त्यसरी हामीले काम पनि हुनुपर्छ। र जति हामीले आज सर्ट कमिङ्सको कुराहरू सुन्यौँ त्यो पुरा हुनेछ। र अब हामी सरकारप्रति धन्यवाद दिनुपर्छ, कारण कति ठाउँमा म देख्छु है यस्तो प्रकारले पार्टिसिपेसन, यस्तो प्रकारले सहभागिता है सरकारको र यस्तो जनताको सँगसँगै मैले भएको देखेको छु। म अरू स्टेटमा पनि म जान्छु, हेर्छु, तर सिक्किममा चाहिँ एकदम राम्रो छ, भइरहेको छ। अब त्यसमा पनि अब गर्नेले त कमेन्ट गरिबस्छ नि, कहीँ न कहीँ गरिबस्छ, त्यो त कमेन्ट गरेको राम्रो पनि हो। कारण भनिन्छ criticism makes a man perfect. Criticism छैन भने त जसो गर्दा पनि भने अलिअलि क्रिटिसाइज गर्नै पर्छ, गरेर त्यसलाई एकदम पोजिटिभ हामी लिनै पर्छ, सुधार्नुपर्छ, अगाडि पर्छ। कारण मान्छे हो, मान्छे पछि कस्तो हुन्छ, मान्छेको नेचर के हो, इङ्ग्लिसमा फेरि भनिन्छ टु is human. भुल गर्नु चाहिँ मानवताको चिन्ह हो। कहीँ न कहीँ जब काम गर्छ, जसले काम गर्छ त्यसले त भुल गर्छ, कामै गर्ने के भुल हुन्छ? हुन्छ? हुँदैन नि। र त्यसले गर्दा टु is human means मानवताको चिन्ह हो, त्यो चाहिँ मानव हो, जसले काम गर्छ त्यसले कता कता भुल गर्छ, त्यसलाई सुधार्दै जानुपर्छ, त्यसलाई बनाउँदै जानुपर्छ। जस्तो कि मैले अघि भनिहालेँ, Rome was not built in a single day, took ages है, हन्ड्रेड्स अफ इयर्स लाग्यो। त्यसै गर्दा हामीहरू कसैले काम गर्छ बेसी क्रिटिसाइज पनि नगरौँ। मलाई लाग्छ तपाईँले आफ्नो जति एडभाइजर छ है, तपाईँको सरसल्लाह छ, सरसल्लाह दिएर यसो गरौँ त्यसो गरौँ भने त्यो हुन्छ, that is more positive, सकारात्मक हुन्छ। त्यसले मनोबल पनि पाउँछ। जसले काम गर्दैछ, जसले स्किम्सहरू गर्दैछ, अगाडि बढाउँदैछ, त्यसरी तपाईँले राम्रो सुझाव दियो, यसो गरौँ त्यसो गरौँ, यो ठिक भएन यसो गर्नु भनेर सुझाव दियो भने त्यो राम्रो। बेसी क्रिटिसाइज गर्नु राम्रो होइन। मनोबल घट्यो भने के हुन्छ भने सबैलाई एफेक्ट हुन्छ। र हामीले एकअर्काको वास्ता गर्नुपर्छ। मैले भने हामी चाहिँ एउटा सोसाइटीमा बसेपछि एकअर्काको लागि जिउनुपर्छ, आफू लागि मात्र होइन, हामी एकअर्काको लागि जिउनुपर्छ।